नमस्ते। आज हामी बेसिक ट्युटोरियल अटोक्याडको सिकिरहेछौँ, बेसिक सेटिङहरू। अटोक्याड स्टार्ट गर्छौँ। यो भनेको सेटिङ, यदि गेट स्टार्टेड, यदि हामी नयाँ प्रोजेक्ट यदि गरिरहेछौँ भने हामीले गेट स्टार्टेडमा सिधै एउटा नयाँ फाइल खोल्न सक्छौँ भने रिसेन्ट डकुमेन्ट भनेको यो चाहिँ हामीले कुनै काम आजभन्दा पहिला गरेका छौँ भने यसमा देखाउँछ। यदि हजुरले कुनै काम चाहिँ सेभ गर्नु भएको छ भने यो सेभ बटनमा देखाउँछ। यहाँ तल ओपन फाइल भनेर सेभ सिट सेट यो सब यहाँदेखि स्टार्ट गर्ने। अब हामी स्टार्ट गर्छौँ एउटा नयाँ ड्रइङ। यदि हामीले नयाँ ड्रइङ स्टार्ट गरेपछि यस्तो आउँछ। यो भनेको हाम्रो माथि टाइटल बार, हजुरले मेरो कर्सर देख्नु भएको छ होला, यो टाइटल बार, यो क्विक एक्सेस टुल बार हो। यहाँ चाहिँ हजुरले सेभ अनि सेभ एज, ओपन, न्यू सबै गर्न सक्नुहुन्छ। फाइलहरू प्रिन्ट पनि यहाँदेखि गर्न सक्नुहुन्छ, रिडु पनि यहाँदेखि गर्न सक्नुहुन्छ। भने यो भनेको सबै ट्याब्सहरू, होम ट्याब, इन्सर्ट ट्याब, सबै ट्याबहरू यसमै छ। यो भयो हाम्रो ट्याबहरू। अनि हामी सबैभन्दा बढी यो होम ट्याब युज गर्छौँ 2D ड्रइङमा। हामी यतादेखि हामी यो वर्क स्पेस पनि चेन्ज गर्न सक्छौँ, जस्तै ड्राफ्टिङ एन्ड एनोटेसन भनेको, अनि 3D basic, 3D modelling भनेको यो चाहिँ हामी यो माथि हामी यो 2D भनेको 2D मा चाहिँ हामी के गर्छौँ, 3D चाहिँ हामी गर्दैनौँ, ड्राफ्टिङ एन्ड एनोटेसन गर्छौँ। त्यसमा हामीले सेलेक्ट गर्ने। त्यसपछि अनि आयो यो भनेको हाम्रो भ्यू क्युब। यो हामी 3D मा south view, north view, east भ्यूबाट हेर्छौँ, यसलाई हामी भ्यू क्युब भन्छौँ। अनि यो चाहिँ हाम्रो नेभिगेसन बार भइहाल्यो। यसमा हामी पाम गर्छौँ यताउता, zoom out, zoom in, rotation, orbit सबै गर्छौँ यहाँदेखि। अनि त्यसपछि आयो तलको यो टुल टोगल कीहरू भइहाल्यो। यसलाई भन्छ कमान्ड लाइन। अनि यो टोगल कीमा हामीलाई चाहिँ 2D ड्रइङमा हामीलाई चाहिने भनेको एउटा यो के अरे, हामीलाई टोगल कीमा चाहिने भनेको एउटा अब्जेक्ट स्न्याप हो, अब्जेक्ट स्न्याप। यो चाहिँ अब्जेक्ट स्न्याप हो, अन अफ गर्न सक्छौँ हामी यहाँदेखि अब्जेक्ट स्न्यापबाट। अनि यो चाहिँ स्न्यापिङ, यसलाई अब्जेक्ट स्न्याप ट्र्याकिङ पनि भन्छ, यसलाई अब्जेक्ट स्न्याप ट्र्याकिङ, यो चाहिँ अब्जेक्ट स्न्याप ट्र्याकिङ, यो चाहिँ अब्जेक्ट स्न्याप ट्र्याकिङ हो। हामी यहाँदेखि कुनै पनि लाइनहरूलाई ट्र्याक गर्न सक्छौँ। अनि यो भइहाल्यो अर्थो मोड। हामी कुनै पनि स्ट्रेट लाइन, भर्टिकल लाइन अनि 0 डिग्री, 90 डिग्री, 80 मा हामी यहाँदेखि लाइन तान्न सक्छौँ। अनि यो भइहाल्यो डाइनामिक इनपुट। हामी आफ्नो कर्सरमा यदि यो अन छ भने कुनै हामी यसै, यदि यो अफ छ भने हामी तल यो कमान्ड लाइनमा मात्र देख्न सक्छौँ लाइनहरू। तर यदि यो अन छ भने हामी के गर्छौँ, आफ्नै कर्सरमा यो सर्टकट कीहरू युज गर्न सक्छौँ। त्यसमा यदि हजुरकोमा यो कुनै पनि देखिरहेको छैन भने हजुर यता आएर यो कस्टमाइजेसनमा हेर्न सक्छौँ। यहाँदेखि यदि हजुरको यो अर्थो मोड यदि यहाँ देखिएको छैन भने यहाँदेखि अन गर्न सक्छौँ, डाइनामिक इनपुट पनि अन गर्न सक्छौँ, पोलार ट्र्याकिङ पनि हामी अन गर्न सक्छौँ। हेर्नु हो हामी यहाँदेखि। त्यसपछि अब्जेक्ट स्न्याप ट्र्याकिङलाई पनि हामी यहाँदेखि अन अफ गर्न सक्छौँ। अनि त्यसपछि हाम्रो फर्स्ट सेटिङ भनेको जहिले पनि हामी कुनै पनि ड्रइङ स्टार्ट गर्न रहेछौँ भने त्यसको लागि हामी युनिट सेट गर्छौँ। त्यो युनिटको सर्टकट के भयो, युएन। हामी युएनबाट युनिट सेट गर्छौँ, इन्टर गर्ने। त्यसपछि यदि हजुरहरू मेकानिकल इन्जिनियर हो भने हजुरको यहाँ त्यो एमएममा चाहिँ काम गर्नुहुन्छ। यहाँ तल युनिटहरू देखाइरहेको छ सबै, मिलिमिटर, सेन्टिमिटर, फिट, इन्चेस सबैमा। यदि हजुरहरू आर्किटेक्चर इन्जिनियर अथवा सिभिल इन्जिनियर हो भने हजुरले फिट र इन्चमा काम गर्नुहुन्छ। हामी यहाँ चाहिँ यसलाई युनिट इन्चमा राखौँ अनि लेन्थ टाइपमा हामी आर्किटेक्चर गरौँ अनि प्रिसिजन हामी 0 0 गरौँ, 0 फिट 0 इन्चमा। त्यसपछि यो एङ्गल चाहिँ डेसिमल ठिक छ, ओके गरिदिउँ। त्यसपछि हामीले चाहिँ लिमिट सेट गर्नुपर्छ। लिमिटको सर्टकट की LIM limit. अनि यसले भनिरहेछ स्पेसी लेफ्ट कर्नर भन्छ। हामी लोवर लेफ्ट कर्नर भनेको यतातिरको कर्नर चाहिँ कुनै कर्नर युज गर्छौँ भने लोवर लेफ्ट कर्नर हामी कता गर्छौँ, 0 feet comma 0 feet enter. अनि specify upper right corner, upper right corner हामी सपोज 100 गर्छौँ, 100 फिट कमा 100 फिट इन्टर। त्यसपछि यदि हामीले कुनै लाइन लियो भने हेर्नु साथीहरू, हामी यतादेखि कुनै लाइन लियो भने यहाँ माथिसम्म कति जम्मा 1 फिट 2 इन्च मात्र देखाइरहेछ, तर हामीले कति ल्याएको छौँ, 100 ल्याएका थियौँ। यदि हामीलाई त्यो 100 चाहिएछ भने हामीले के गर्ने, जुमल गर्नुपर्छ। जुमको लागि हामी जेड इन्टर ए इन्टर गर्छौँ, जुमल भइहाल्यो। ल अब चेक गरौँ साथीहरू, हामीले त्यो अघि लिएको डिस्टेन्स सही छ कि छैन भनेर। यहाँदेखि हेर्नु होला अलमोस्ट 9700 आइसक्यो, तर अलि छोएको छौँ, त्यो हाम्रो ठिक छ। अनि त्यसपछि अब हेरौँ ल त्यो टोगल कीहरूको युजेस। सपोज यदि हामीले लाइन तानेको छौँ, L4 line, यो लाइन हामीले तान्यौँ। हेर्नु साथीहरू, यदि हामीले अहिले चाहिँ के गर्यौँ, स्ट्रेट लाइन गऱ्यौँ त, स्ट्रेट लाइन अर्को एल थियो भने अर्को माथि स्ट्रेट लाइन, सबैतिर स्ट्रेट लाइन लिइरहेको छ। यो के कारणले गर्दा हो, यो अर्थो मोड हाम्रो अन भएको कारणले गर्दा हाम्रो यो सबै लिइरहेछौँ। तर यदि हेर्नुहोस्, यदि हाम्रो अर्थो मोड अफ भयो, यदि हामीले अर्थो मोडलाई अफ गऱ्यो भने हेर्नुहोस् साथीहरू, यदि हामीले ल अर्थो मोड अफ गरौँ, सरी अर्थो मोड अफ गरौँ, एल फर लाइन, हेर्नु त हामी यो स्ट्रेट लाइन पनि तान्न सकेका छैनौँ। स्ट्रेट लाइन तान्यो भने कहाँ आएर जान्छ। यो मेरो ग्रिन लाइन किन देखाइरहेको छ भने मैले यता स्न्याप ट्र्याकिङ चाहिँ अन गरेको छु, त्यसैले चाहिँ देखाइरहेको छ। यो भयो त हाम्रो, यो भयो हाम्रो अर्थो मोडको काम अन गरिदियौँ। त्यसपछि आयो हाम्रो अनि यो स्न्याप, अब्जेक्ट स्न्याप। अब त्यसपछि हामी गर्छौँ अब्जेक्ट स्न्याप। अब्जेक्ट स्न्यापलाई यदि एल फर लाइन, हामीले अहिले अब्जेक्ट स्न्याप अफ छ। अर्को हामीले यदि एल लाइन चाहियो भने हामीलाई कहाँ चाहियो, यसले कुनै पनि पोइन्टहरूलाई स्पेसिफाई गरिरहेको छैन है, किनभने हाम्रो यता अब्जेक्ट स्न्याप अफ छ। यदि यसलाई अब्जेक्ट हामीले अन गर्यो भने यसले चाहिँ हेर्नु त, यसले इन पोइन्ट देखायो, यता मिड पोइन्ट देखाउला कुनै ठाउँमा, यता हेर्नु त मिड पोइन्ट देखायो, यता पनि इन पोइन्ट देखाउला, हेर्नु इन पोइन्ट देखायो। कुनै पनि हाम्रो स्पेसिफिक पोइन्टहरू यसले चाहिँ देखाउँछ। यो अब्जेक्ट स्न्यापको काम हो। त्यसपछि अब आयो त्यसपछि हाम्रो अनि त्यसपछि स्न्याप ट्र्याकिङको काम चाहिँ के हो हेर्नु साथीहरू। यदि हामीले कुनै पनि लाइन, कुनै पनि हाम्रो यो लाइन हामी तानिरहेछौँ र हामीलाई यो लाइनको ठ्याक्कै चाहियो, ठ्याक्क हामीले यो लाइनसँग अर्को लाइन यसको चाहिँ हाइट लियो भने हामीले यो लाइनलाई बेस लाइन मानेर यसपछि बिस्तारै छोड्यो भने हेर्नु त यो ग्रिन लाइन देखाइरहेको छ। अब हामी यसको स्ट्रेट लाइन गर्न सक्छौँ। यसले कुनै पनि अब्जेक्टलाई ट्र्याकिङ गर्न मद्दत गर्छ हामीलाई। यहाँदेखि हेर्नु त यसले पनि हामीलाई पोइन्टहरू देखाउँछ। सिधै त्यो पोइन्टमा जाने अनि यतातिर चाहिँ माउस दिने, हेर्नु त ठ्याक्कै देखाउँछ। त्यसपछि अर्को आयो हाम्रो डाइनामिक इनपुट। डाइनामिक इनपुटको काम के हो भने हेर्नु त, ल हामीले लाइन लिइरहेछौँ, अहिले हामीलाई त्यो माथि कर्सरमा देखाइरहेछ। हेर्नु येलो लाइन हामी त्यो माथि कर्सरमा देखाइरहेछ, यो कर्सरमा देखाएको छ। यदि हाम्रो यो डाइनामिक इनपुट अफ भएको छ मानौँ, हेर्नु त जब हामीले एल छेपो लाइन तर हाम्रो यसमा देखाएन, तर कहाँमा देखायो त्यसले कमान्ड लाइनमा देखायो त्यसले, यसको काम त्यही हो। अनि यसको अरू पनि यसको काम छ, जस्तै हामीले यसमा अन गरे एल लाइन लियौँ, यसले माथि डिस्टेन्स पनि देखाउँछ साथीहरू। हेर्नु त माथि डिस्टेन्स 42 60 feet 3 inch देखाएर हेर्नु त पुरै डिस्टेन्स पनि यसले देखाउँछ। हामीले कुनै पनि 2D drawing वा 3D drawing बनाउँदाखेरि हामीले यो डाइनामिक इनपुटलाई अन गरेर गऱ्यो भने हामीलाई धेरै सजिलो हुन्छ। यी सबै कीहरू जो मैले भनेको छु सबैलाई आफूले अन गर्ने। यदि साथीहरू यो हजुरकोमा देखाएको छैन भने, यी कीहरू हजुरकोमा देखाएको छैन भने यता कस्टमाइजेसनमा जाने, यसमा हजुरको यो सबै कीहरू चाहिँ सबै टोगल कीहरू चाहिँ यहाँ सबैमा देखा हुन्छ। यसलाई अन गर्ने। त्यसपछि अब जस्तै हजुरले यो अब्जेक्ट स्न्यापमा पनि हजुरको यी सबै पोइन्टहरूलाई इनेबल गर्नुहोला, इन पोइन्टहरूलाई सबैलाई इनेबल गर्नुहोला, नत्र हजुरको यो कुनै पनि पोइन्टलाई यसले ट्र्याक गर्ने छैन, सबै अन गर्नुहोला। हस् त साथीहरू, आजको लागि यति नै, धन्यवाद।